शिवरात्रि छ। अब शिवरात्रि कसरी मनाउने त्यो कुरा थोरै भनिदिनुहोस् अनि हामी छुट्टिन्छौँ।
अब शिवरात्रिको विषयमा त नाङ्गा बाबाहरू आउने समय होइन त यो।
हो।
अब यहाँ चाहिँ बाहिर भारतबाट यो देश चाहिँ भगवानको भूमि, तपोभूमि, ज्ञानभूमि, देवभूमि, यो भगवानको भूमिमा यहाँ चाहिँ विश्वबाट सनातनीहरू, हिन्दूहरू र विभिन्न बौद्धिस्टहरू पनि विभिन्न आउने गर्नुहुन्छ है। अन्य धर्मावलम्बीहरू पनि आउनुहुन्छ। गाडीका गाडी मानिसहरू आइरहेकै छन् भारतबाट लगायत पाकिस्तानबाट, बङ्गलादेशबाट होइन, अब भुटानबाट पनि आउँछन्, म्यानमारतिरबाट पनि मिल्यो भने आउँछन्, ब्याङ्ककबाट पनि आउलान्। तर स्पेसलिस्ट 2 अर्बभन्दा बढी चाहिँ भारतमा भएको हुनाले, अरबौँ चाहिँ त्यहाँ चाहिँ सङ्ख्या भएको हुनाले भारतबाट चाहिँ बढी से बढी नेपालीहरू यहाँ आउँछन्, विदेशीहरू यहाँ आउँछन्, सनातनीहरू। अब यो शिवरात्रिको महिमा छुट्टै छ। अब गाँजा भाङका कुराहरू पनि छन् होइन, शिव भगवान्सँग रिलेटेड कुरा पनि छन्। अब नाङ्गा बाबाहरू भनेर सन्यासी साधु सन्तहरूले स्पेसल के गर्छन् त्यो मलाई थाहा भएन। आजसम्म मैले ती नाङ्गा बाबा त देखेको त छैन, तर अलि बढी विकृति भएको हो कि त्यो खाने ढङ्गमा चाहिँ ती नाङ्गा बाबाका नाममा चाहिँ विकृति पनि भएको छ है पशुपतिमा भन्ने कुरा पनि सुनिएको छ। अनि अर्को कुरा चाहिँ ती के भन्छ ती नाङ्गा बाबाहरूको चाहिँ अब पानी चाहिँ खायो भने यसो छोयो भने पनि हामीलाई आशीर्वाद लाग्छ भनेको छ। त्यो चाहिँ होला एउटा सन्यासी साधुहरूको, सन्तहरूको, सन्त महन्तहरूलाई हामीले सम्मान रेस्पेक्ट गर्नुपर्छ। मान्दै आएको यो प्राचीन कालदेखि हुँदै आएको कुरालाई आज आएर अलि बढी विकृति बढेको पनि देखिन्छ। र पशुपति शिवालय मन्दिरलाई चाहिँ प्राथमिकता लिएर चाहिँ विश्वभरिका सनातनीहरू चाहिँ काठमाडौँको यो देश, नेपालको देशमा काठमाडौँको राजधानीमा श्री पशुपतिनाथ मन्दिरमा चाहिँ दर्शालुहरू आउँछन् र अरबौँ बजेट पनि भित्रिन्छ।
विशेष गरी अब शिवलिङ्गमा सुन्नु न।
तर पक्नु है, आजभन्दा अगाडि चाहिँ त्यो बालेन्द्र भन्ने भाइ चाहिँ मेयर थिए, कहिल्यै त्यो पशुपतिमा राम्रो व्यवस्थापन कहिले गरेनन्। बरु अहिले चुनावका लागि भोट माग्न कहिले जनकपुर, कहिले पाथिभरा माताको दर्शन, कहिले मन्दिरको पनि गरिएको देखियो। तर उहाँ मेयर हुँदा कहिले पशुपतिमा गएको देखिएन। र अझै व्यवस्थित हुनुपर्छ होइन पशुपति मन्दिरमा, अझै पर्यटकहरू आउनको लागि। विदेशमा त मन्दिर, म मलेसियाको बुद्धिस्ट टेम्पल गएँ, हङकङको बुद्धिस्ट टेम्पल गएँ, अस्ट्रेलियाको हिन्दू र बुद्धिस्ट टेम्पलहरू चाहिँ गएँ। त्यहाँ कति राम्रो छ क्या, त्यो हाम्रो घरभन्दा पनि राम्रो छ कि। यो घर हामी सफा गर्न सक्दैनौँ, मान्छे लगाउन सक्दैन, धुलो आइरहन्छ, त्यो अलिअलि कहाँ यो सफा हो र, त्यहाँ त्यति धेरै टकटक छ, त्यो तिलिक्क छ। अब हाम्रोमा चाहिँ हामी मोजा लाएर जान्छौँ, मोजा हेर्न नहुने, जुत्ता त्यस्तै, खुट्टा त्यस्तै, खाली खुट्टै त्यस्तै चप्पल लाएर हामी मन्दिर जानुपर्ने स्थिति हुन्छ। हेर्नु होला है हजुर, काहीँ व्यवस्थित छैन। तपाईँले के प्रश्न गर्दै हुनुहुन्थ्यो?
यहाँनिर मैले थोरै प्रश्न भिडियो छोटाएँ, हामी थोरै हतारमा पनि छौँ, समय पनि धेरै लियौँ।
हजुर
अब विशेष गरी भोलि शिवलिङ्गमा दुध चढाउने दिन होइन।
हजुर एकदम हो।
अब यहाँ पछिल्लो समय के विकृति बढेको छ भने हजुरले पनि नाङ्गा बाबुको कुरा ल्याउनु भयो, घरमा चाहिँ श्रीमानलाई चाहिँ वास्तै नगर्ने, घरमा आएको आफ्नो पतिदेवलाई हेला गर्ने, टाइममा खाना नदिने, उही बेबी भन्ने, नमिठो बोल्ने, नाम काटेर बोलाउने। अनि भोलि चाहिँ शिवरात्रिको दिन चाहिँ पशुपतिमा गएर त्यो नाङ्गा बाबाहरूको यौनाङ्ग ढोग्ने जति महिलाहरूलाई के भन्नुहुन्छ? त्यस्तो धेरै भिडियोहरू पनि देख्यो।
अब नाङ्गा बाबाहरूलाई दर्शन गर्नेहरूलाई के भनौँ र, महिलाहरू त्यसैमा लिप्त छन्, बिजी छन्, त्यही गरेर उनीहरूलाई पुग्छ भने आफ्नो ठाउँमा छ। तर त्यो पनि एउटा पवित्रता शुद्धता हो भन्दा रहेछन्, के हो जानिएन, त्यो चाहिँ आफूले नदेखेपछि। अब श्रीमानलाई बेबी भन्ने होइन, आऊ ओइ ओइ हाई हुई गर्ने त मेरो कानले पनि देखेँ मैले। त्यो चाहिँ विकृति हो, त्यो हाम्रो संस्कार हिन्दू धर्मभित्र त्यो सनातनीहरूले त्यस्तो बोल्दैनन्। श्रीमान भनेको मान्नुपर्ने, सम्मान गर्ने भएको हुनाले श्रीमानलाई सम्मानित शब्दले नै प्रयोग गरौँ, नामले नबोलाउँ। अरू कुरा अब त अनम्यारिड होस् कसरी थाहा पाइस् भने हामीले त बच्चादेखि देख्दै आएको छौँ नि त, हाम्रो फलानाका ए छोरीका बा, ए सविताका बा, ए कविताका अथवा ए कल्पना विदुर भन्थे नि त होइन त, निशान भन्थे नि त होइन। त्यसले गर्दाखेरि अब हामीले देखेको सुनेको चाहिँ यही नै हो। तर अहिले पछिल्लो क्रममा आएर चाहिँ नामले बोलाउनु विकृति व्यथिति छ। र नाङ्गा बाबाहरूलाई दर्शन बल्ल बल्ल आएको वर्ष दिनको हो, मैले नाङ्गा बाबाबाट पानी खाएँ, छोएँ, आज भेटेँ, फोटो खिचेँ भन्छन्। अब त्यो भित्री कथा त म वास्तविक मलाई त थाहा छैन, त्यो चाहिँ पशुपतिमै गएर तपाईँले लिन सक्नुहुन्छ। अब शिवालय मन्दिरमा दुध चढाउँदा पनि त भक्ति मिल्ने, परिवारमा शान्ति मिल्ने, घर परिवारमा सुख शान्ति हुने, एउटा मन आफूले चाहेको चिताएको कुरा पुरा हुने, एउटा निकै ठुलो सङ्कट टार्ने भन्ने पनि छ। अब शिवालय मन्दिरको पनि पूर्वबाट, पश्चिमबाट, उत्तर दक्षिण ढोकाबाट नै यी सबै ढोका खुल्ने, दर्शन गर्न पाउने, त्यहाँ चाहिँ होइन भूत प्रेतहरू भगाउन सक्ने, आफूलाई स्वास्थ्य स्थिति कमजोर छ भने पनि दर्शन गरियो भने राम्रो हुने, बच्चा भएनन् भने बच्चा हुने होइन, आफ्नो मन शान्ति हुने, यस्ता खालका कुराहरू पनि त्यहाँभित्र छन् नि त पत्रकारजी।
हुन्छ, हामी अन्तिम हुन्छ माताजी, त्यसो भने अब हजुरलाई पनि बोल्न गाह्रो भयो।
त्यसले गर्दाखेरि हजुर बोल्न गाह्रो त छँदैछ।
हस्, समय दिनुभयो, केही छ भने समग्रमा कुरा।
र सम्पूर्णलाई यो शिवरात्रिको शुभकामना छ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई व्रत बस्ने व्रतालुहरूलाई शिवरात्रिको दिन मठ मन्दिरमै गएर बसेका छन् नि त, बसिन्छ नि त।
शिवरात्रिमा
अब पशुपतिमै व्रत बसेर निराहार गरे पनि छन् होइन। अब बाबाजीहरूसँगै गाँजा खान त गाँजा औषधि हो, धेरै पो गाँजा खान हुँदैन त, औषधिको लागि त प्रयोग गर्न सकियो नि, ग्यास्ट्रिकको दबाई भयो। गाँजाको चिया अस्ति नै एकचोटि खाएर 2 दिन सुतियो त, त्यस्तो गाह्रो हुँदो रहेछ होइन। तपाईँको अब गाँजाको कपडाहरू बन्छ, गाँजाबाट फाइदा धेरै छ नि, जडीबुटी कुराहरू छन्, यी सारा औषधिहरू पनि त गाँजाबाटै बनेको छ। गाँजालाई नराम्रो, गाँजा भाङलाई हामीले आयुर्वेदिकको रूपमा लिएका छौँ नि त, त्यसलाई हामीले नराम्रो सोच्न हुँदैन। हस् त, मलाई एकदमै खोकी लाग्यो कि बोल्नलाई। हस्, हस्, धन्यवाद।
धन्यवाद।